Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
यहीँ राख्नु अहिले। हो, यहीँ बिरु। सबै छपट्टि है या जस्तो।
6 र 8 पो, 8 10।
10 छैन।
10 को हालेन।
छैन, 10 छैन।
6 र 7।
10 हाले त बराबर हुन्छ, ढाला बराबर।
यो चाहिँ 7।
ए भाइ लड्छ है बिस्तारै। बिस्तारो है, बिस्तारो लडिन्छ। चप्पल पनि नलाई आउनु भएछ। कति दरा खुट्टा हो आमै, हेर यो त गिटीमा। बिस्तारो है, बिस्तारो लडिन्छ। ए लड्छ है। बिस्तारो है, बिस्तारो। नमस्कार दर्शकवृन्द, तपाईलाई हामीले यो देखाइरहेको छौँ माथिबाट। यो चाहिँ 70 वर्षको बुवा आमा जो चाहिँ गुप्तेश्वर बुवा हुनुहुन्छ र आमा हुनुहुन्छ कान्छी तामाङ, उहाँहरूको घर हो। मैले जुन देखाइरहेको छु यो घरलाई चाहिँ हामीले अब जस्ता लगाएर चाहिँ बनाउन लागेको छौँ होइन। उहाँहरू यस्तो तिरपल टाँगेर बसिराख्नु भएको छ। यो भिडियो त मैले तपाईँहरूमा आज दुईपल्ट राखिसकेको छु। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर। सन्चै छ। मेरो बाबा बल्ल भेट्यो, मेरो बाबालाई
नखानु, आराम हुनुहुन्छ?
बल्ल भेट्यो। आराममा छ, मर्नु सकेको छैन।
कहाँ मर्छ त अहिले नै? अहिले नै कहाँ मर्नुहुन्छ त?
मेरो बाबालाई बल्ल भेट्नु पायो, बल्ल भेट्नु पायो। नारायण शिव।
खाना खानुभयो?
खायो।
अनि के गर्दै बसिराख्नु भएको?
बसिरहेको, शीतलमा बसिरहेको।
अब यो घरलाई अब अर्को घर बनाउने उल्याएको छ है।
हस् हस् ल, जाति भयो, जाति भयो, बेसै भयो, बेसै भयो, बेसै भयो, ल बेसै भयो, बेसै भयो, बेसै भयो, बेसै भयो।
सर्वप्रथम सम्पूर्ण विदेशमा बसेर पनि देशलाई यति धेरै माया गर्नुहुने सहयोगी मनहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। जसको कारणले गर्दाखेरि आज मैले यो झुप्रो जुन मैले देखाइराखेको छु, यो ओडा जस्तो झुप्रोमा चाहिँ एकजना 70 वर्षको आमा र चाहिँ 70 वर्षको बुवा बस्नुहुन्छ। उहाँहरू असक्त हुनुहुन्छ, पीडामा हुनुहुन्छ, कोही पनि हुनुहुन्न उहाँहरूको स्याहार गर्ने पनि, साथै आमाले आँखा पनि देख्नुहुन्न। यस्तो अवस्थामा यो जुन झुप्रो छ, यो झुप्रो यो ओडा जस्तोमा चाहिँ उहाँहरू बसिरहेको अवस्थामा आज हामीले उहाँहरूको लागि घर बनाउनको लागि यहाँनिर आएको छौँ र हामी यहाँनिर जस्तापाता सहित आवश्यक सामग्रीहरू जुटाएर अहिले चाहिँ खन्ने प्रोग्राममा छौँ घर बनाउनको लागि। हामीले कस्तो घर बनाउँदैछौँ त्यो सम्पूर्ण डिटेल्स तपाईँलाई हामीले देखाउनेछौँ र हामी कसरी काम गर्दैछौँ त्यो पनि मैले यहाँनिर तपाईँहरू माझमा देखाइरहेको छु। यहाँ धेरैजना सहयोगी हातहरू जोडिनु भएको छ। आर्थिक रूपमा तपाईँहरूले विदेशमा बसेर पनि सहयोग गरिदिनु भएको छ भनेदेखि यहाँनिर अहिले जतिजना हुनुहुन्छ हाम्रो चाहिँ मित्र तामाङ हुनुहुन्छ, उहाँले पनि पहिला आउँदाखेरि पनि सहयोग गर्नुभएको थियो र अहिले आउँदाखेरि पनि हामीसँग जोडिराख्नु भएको छ। उहाँ कलाकार पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, होइन, अब एउटा सिङ्गिङ पनि गर्नुहुन्छ, सम्पूर्ण कुराले पर्फेक्ट, साथै समाजसेवामा पनि एकदमै धेरै इन्ट्रेस्ट। त्यसै गरेर हाम्रो प्रकाशजी हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो कलाकार, हास्य कलाकार होइन। तपाईँले ल्याप्चे खोलेर हेर्नुभयो भनेदेखि पाइहाल्नुहुन्छ, कान ठाडे भन्ने बित्तिकै होइन। उहाँ पनि समाजसेवामा एकदमै तल्लीन हुनुहुन्छ। त्यसै गरेर हाम्रो कञ्चनजी हुनुहुन्छ, कञ्चन खलङ, जसको त अब मुभी नै आइसकिसकेको छ। तपाईँहरूले धेरै माया गर्नुभएको एउटा व्यक्तित्व आज एउटा समाजमा चाहिँ राम्रो काम गरौँ भनेर यसरी चाहिँ यहाँ अग्रसर रूपमा उहाँहरू लागिराख्नु भएको छ। उहाँहरू पनि धमाधम काम गरिराख्नु भएको छ। त्यसै गरेर हाम्रो दिनेश सर हुनुहुन्छ, उहाँले पनि समाज सेवामा चाहिँ हामीले सकेको योगदान गर्नुपर्छ है भनेर सधैँभरि ब्याकबाट सपोर्ट, साथै एकदमै आफू पनि राम्रोसँग लागेर काम गरिराख्नु भएको छ। साथै सम्पूर्ण यहाँनिर नजिकमा हुने दाजु हुनुहुन्छ एकजना, उहाँले एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। हाम्रो कविन्द्र लामा सर हुनुहुन्छ, उहाँ चाहिँ टिचर पनि हुनुहुन्छ, कविन्द्र दाई हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद, विशेष धन्यवाद चाहिँ म सन्तोष पाठक जो मेरो मित्र पनि हो होइन, उसले गर्दाखेरि नै यहाँको इन्फर्मेसन पाएँ र यहाँनिर आएर उहाँहरूको दुःख तपाईँहरू माझमा ल्याउन सफल भएँ। सन्तोष पाठकजी पनि आउँदै हुनुहुन्छ, उहाँ पनि काम विशेषले गर्दा बाहिर हुनुहुन्छ र आउँदै हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र अब चाहिँ म यहाँ के के भइरहेको छ, यहाँको गतिविधिहरू तपाईँहरू माझमा राख्दैछु। तपाईँले हेर्नु हुँदैछ यो भिडियो र यो भिडियोको ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो झुप्रो, यो झुप्रोलाई हामी कस्तो बनाउँदैछौँ त्यो चाहिँ तपाईँहरू माझमा हामी पस्किँदैछौँ।
ब्याकग्राउन्डले सबै छेकेर ब्याकग्राउन्ड हुन्छ।
तपाईँले हेर्नुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि यस्तै सहयोगी हातहरू धेरै जुटुन् र यस्तै मतलब एकदमै पीडामा पर्नुभएका बुवा आमाहरूलाई चाहिँ धेरैले चाहिँ राहत पाउन् भन्ने आशयले पनि तपाईँले यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। साथै कस्तो लाग्छ तपाईँले यो भिडियोलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ र हाम्रो गुड टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you so much. तपाईँहरूको कारणले गर्दाखेरि आज फेरि अर्को एकजना आमाको म आँसु पुस्न सफल भएको छु र यसरी नै साथ सपोर्ट दिनुभयो भने यस्तै धेरै बुवा आमाको हामी आँसु पुस्न सफल हुनेछौँ र सबैजनाले आँसु पुस्नलाई अगाडि पनि बढाउँ भन्दै अहिले चाहिँ म तपाईँहरूलाई देखाउँदैछु हाम्रो यहाँ कार्य गतिविधि।
अलि भित्ता सेपेर खन्नुपर्छ है त्यहाँनिर।
अहिले त्यही अनुसारले मानियोस् गर्नु न।
एउटा यत्रो खाँबो चाहियो क्या, यत्रो।
अनि अब खासमा रिपोर्टिङको लागि रेडी भइसक्नु भएको छ गङ्गाजी, यो काम सकिएर होइन। अनि तपाईँले नि यहाँ माटो उता सिक्वामा चाहिने भएर खुन्दै हुनुहुन्छ अनि देखि पनि राख्नु भएको छ। कस्तो फिल भइरहेछ हजुरलाई?
यो एकदमै साँच्चीकै शान्त फिल भइरहेको छ होइन, साँच्चीकै आनन्द फिल भइरहेको छ। किनभनेदेखि एउटा सोच थियो, जुन खालको दुःख हामीले देखाएको थियौँ, एउटा तिर्पल पनि चुइने तिर्पल पटक पटक टालेर ओछ्याएर बसिराख्नु भएको बुवा आमा देख्दाखेरि चाहिँ हामीले केही गर्न पाए हुन्थ्यो भन्ने खालको सोच थियो र त्यो सोच चाहिँ आज साँच्चीकै पुरा हुँदैछ। पुरा हुँदै गर्दाखेरि मैले सहयोगी मनहरूलाई साँच्चीकै हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूको नाम लिस्ट अलि म तपाईँहरू माझमा राख्ने नै छु र जतिजना सहयोगीहरू हुनुहुन्छ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। 3 दिन भयो लगातार यहाँनिर हामी खटेको, उताबाट नै हामी 6-7 जना आएको थियौँ र यहाँ 1-2 जना चाहिँ छिमेकीहरू र मिस्त्रीहरू लगाएर हामीले काम गरिराखेको छौँ। आज सकिएको छ, तपाईँहरूलाई मैले देखाइराखेको छु पहिलाको त्यो तिर्पल र आजको यो घर। कम्तीमा पनि घरभन्दा पनि हामीले बुवा आमालाई चाहिँ हावापानीबाट चाहिँ जोगिनको लागि अरू ठाउँ कुदिराख्नु नपरोस् भन्ने हिसाबले एउटा दह्रो खालको यहीँ स्थानीय स्रोत साधन सहित केही सामग्रीहरू किनेर बनाइदिएका छौँ। अब सिद्धिँदैछ, एकदमै रमाइलो अनि एकदमै आनन्द फिल भइराखेको छ कि भित्रबाट साँच्चीकै खुसी लागिरहेको छ। आज तपाईँहरू माझमा खुसीको कुरा चाहिँ सेयर गर्न आइरहेको छु। यही ठाउँबाट आजभन्दा लगभग 1 वर्ष अगाडि दुःखको कुरा सेयर गरेको थिएँ। यहाँको एकजना बुबा आमा होइन, बुबा आमा चाहिँ जो चाहिँ 70 वर्षको हुनुहुन्छ आमा बुवा, आमाले चाहिँ आँखा पनि देख्नुहुन्न र एकदमै असक्त अवस्थामा हुनुहुन्छ होइन। उहाँहरूको छोराछोरी पनि छैन, सन्तान पनि नभएको र सम्पत्ति पनि केही नभएको। यही ठाउँ अलिकति म लोकेट गर्न चाहन्छु। त्यहाँ झुप्रो तपाईँको तिर्पलको एउटा छाप्रो थियो, त्यो तिरपलको छाप्रो मुनि बसिरहेको अवस्थामा हामीले आएर चाहिँ सहयोग गरेको थियौँ होइन। त्यो सहयोग गरिसकिसकेपछि, जस्तो भिडियो लगाइसकिसकेपछि धेरै सहयोगी मनहरूले चाहिँ जोडिनु भयो र त्यस पछाडि दसैँ अगाडि हामीले उहाँहरूलाई लत्ता कपडा खानेकुरा सबै व्यवस्थापन गरेको थियौँ र अहिले आएर चाहिँ यहाँ आएर हामीले एटलिस्ट तपाईँलाई मैले देखाइराखेको यो छाप्रो बनाउन सफल भएको छौँ। यो छाप्रो चाहिँ हामीले 3 दिन लगाएर बनाएको हौँ होइन। यहाँनिर स्रोत साधनहरूको अलिकति कमी कमजोरीले गर्दाखेरि, जस्तो स्रोत साधन चाहिँ अभाइलेबल नभएकोले गर्दाखेरि हामीलाई 3 दिन लाग्यो। किनभने यहाँदेखि सामान लिनको लागि 2 घन्टाको बाइकमा गएर तल बाटोबाट मतलब बजारबाट चाहिँ लिएर आउनुपर्ने क्या, नजिकै केही पनि नपाउने, अनि जस्तो के अरे बाँसहरू पनि यहाँ नजिकै नपाउने, त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ फाइनल्ली सिद्धिएको छ। कम्तीमा पनि बुवा आमालाई चाहिँ एउटा घाम पानी हावा हुरीबाट चाहिँ बच्न सक्ने खालको एउटा चाहिँ वासस्थान हामीले निर्माण गरिदिएको छौँ। हामीले त्यति धेरै ठुलो त गरेको छैनौँ, तर जति जे सक्यौँ हामीले, जति भ्याउँथ्यो त्यति चाहिँ हामीले गऱ्यौँ। र एकदमै यो खुसीको कुरा तपाईँहरू माझमा सेयर गर्दै गर्दाखेरि पक्कै पनि मैले मेरो सहयोगी मनहरूलाई मैले बिर्सिनु हुँदैन। उहाँहरूकै कारणले गर्दाखेरि आज यहाँ आइपुगेको छु र यसरी बुवा आमाले चाहिँ एउटा छाप्रो पाउनु भएको छ। सहयोगी मनहरूलाई चाहिँ हृदयदेखि नमन गर्दै सहयोगीहरूको नाम पनि म तपाईँहरू माझमा राख्दैछु। निमा घले, त्यस्तै गरेर पवित्रा गौतम हुनुहुन्छ, our photo gallery, त्यस्तै गरेर निग्मा शेर्पा हुनुहुन्छ, त्यस्तै गरेर मिनबहादुर तामाङ अनि दिनेश केसी, जया मानन्दर गुरुङ हुनुहुन्छ र त्यस्तै गरेर निर्मला गुरुङ अनि एस लामा हुनुहुन्छ। उहाँहरूको सहयोगले गर्दाखेरि आज बुवा आमालाई हामीले यो व्यवस्थापन गरेको छौँ। यो एउटा टहरा, साथै हामीले टोइलेटको पनि यहाँ जिम्मेवारी चाहिँ हाम्रो मिस्त्री दाईलाई दिँदैछौँ। टोइलेट पनि उहाँले निर्माण गरिदिनुहुन्छ। हामी चाहिँ विशेष कामले गर्दाखेरि अब निस्किनु पर्छ र उहाँले जिम्मेवारी चाहिँ त्यो पुरा गर्नुहुन्छ होइन। उहाँलाई हामीले त्यो जिम्मेवारी दिएको छौँ र केही खानेकुराहरू पनि हामी उहाँहरूको लागि अभाइलेबल गराइदिन्छौँ। Thank you so much सम्पूर्ण सहयोगी मनहरूलाई। अब म अलिकति हाम्रो घरतिर लोकेट गराउँदैछु र
हजुर दिनेश सर, सक्नुभयो?
एकदम सकिन लाग्यो, अब थोरै बाँकी छ।
ए अनि अरू सबैको कुराहरू कैद गरिदिनु भयो, आफ्नो कुरा पनि राखिदिनुहोस् न थोरै। कस्तो कतिको गाह्रो भइरहेछ, कस्तो महसुस भइरहेको छ?
गाह्रो त्यति खासै भएको छैन, मजा आइरहेछ, गर्दैछु, अझै गर्दैछौँ।
हिजो त्यो भाटाले अम्ला चिर्दाखेरि कस्तो भयो, कतिको मजा भयो कि?
है सही मजा
मजा भन्नुभयो र मैले भनेको है तपाईँलाई।
एउटा एउटा याद त बोक्दै जानु पऱ्यो नि, होइन?
ल ल हुन्छ, तपाईँको ठुलो मन हो त्यो, मैले नि रमाइलोको रूपमा भने। उहाँलाई पीडा भएको थियो हिजो बाँस चिर्दाखेरि अम्ला काटेर।
बिटहरूलाई त्यो सिस्टमै त्यस्तै रहेछ कि
ल खै त यहाँ उ गर्नु त,
यहाँ पक्रिदिनु होइन,
पक्रिदिनु त। हेलो, म हेड मिस्त्री। यहाँ यी हेर्नुहोस्, 3 दिन भयो यो काँटी ठोक्नु थालेको। यो छेड्नै गाह्रो हुने रहेछ। त्यहाँ एउटा ऊ
हाम्रो यहाँ काम एकदमै सिद्धिन लागेको अवस्था छ, अन्तिम अन्तिम चरणमा छ।
यो त्यहाँ राख्नु त, ठ्याक्कै यहाँ यसरी राख्नु त, म ड्याङ्गै
हामी यहाँ झ्याल बनाउँदैछौँ होइन। लगभग 3 दिन भयो हामी यहाँनिर यसरी खटेको, सामानहरू जुटाउन। अनि त्यस पछाडि एक चाहिँ यहाँ बाँस नपाउँदो रहेछ, बाँस जानलाई पनि धेरै टाढा पुग्नु पर्यो होइन।
यहाँ
हेड मिस्त्री उहाँ हुनुहुन्छ होइन, कानठाडेजी। अनि हाम्रो एकदमै प्योर मिस्त्री उता हुनुहुन्छ बाहिरबाट, उहाँ दाइले धेरै सपोर्ट गर्नुभएको छ।
म चाहिँ हेल्पर मात्र।
अनि सबैभन्दा ठुलो मिस्त्री उहाँ हेड मिस्त्री।
सबभन्दा ठुलो मिस्त्री।
आयो।
अब हामी अन्तिम चरणमा छौँ। आमाको टहरा हामीले बनाइदिइराखेको छौँ होइन। पहिला एकदमै त्यो बिजोको अवस्थामा थियो, पानी पर्दा पानी पर्ने होइन,
के देख्नुहुन्छ म कस्तो खल्कै मिस्त्री हो।
त्यो भएको भएर हामीले एटलिस्ट घाम पानीबाट चाहिँ आमा सुरक्षित साथ बस्नुहोस् भनेर चाहिँ तपाईँहरूको आशीर्वादले, तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले गर्दाखेरि आज आएर हामीले यसरी सुरक्षित बस्ने खालको एउटा चाहिँ दह्रो खालको छाप्रो, घरै भनौँ, छाप्रो निर्माण गरिदिएका छौँ। तपाईँलाई हामीले यो देखाइरहेका छौँ। यो अब हामी अन्तिम चरणमा छौँ, यो चाहिँ झ्याल बनाउने काम भइरहेको छ। म बुवा आमासँग पनि कुराकानी गर्न गइरहेको छु। नमस्ते, नमस्ते आमा।
नमाथि नमाथि नमाथि।
घर बनियो नि त, कस्तो लाग्यो आमा?
मलाई त उल्को खुसी लागेको छ, मलाई त हर्क बढाइ लागेको छ।
खुसी लाग्यो?
मेरो लागिमा मेरो लागिले सबै इठिमिरोले मेरो इठिमिरोले मैला उठ्नुभयो, मेरो मैलाहरू उठ्नुभयो, मेरो इठिमिराहरू उठ्नुभयो।
यता हेरेर भनिदिनुहोस् न त, यतापट्टि।
सरहरू उठ्नुभयो, मिस्त्रीहरू उठ्नुभयो, मलाई लागि सबैले राम्रो गरिदिनु भएको छ। मलाई मेरो मान्छे हुनुहुन्छ भनेर मैले मेरो छाती कस्तो ठुलो भएको छ अहिले, मेरो छाती फुकेको छ। मैले यस्तो दुःख गरेर बसेको भएर पहिले मैले त्यस्तो जग्गा पालमा मैले आइमाई मान्छे तुन तुन गरेर राखेँ। हुरी बतासले झन्डै लग्यो मलाई, अस्ति त झन्डै मारेको, झन्डै उडाएको। ए अस्ति त हुरी बतास आएन र, ओहो कम हुरी बतास आएछ।
कहिलेको हुरी बतासमा आमा? ए अँ हजुर हजुर।
मैले यस्तो दुःख गरेर बसेको म हो त नि, मेरो कर्म यस्तै हो, आइमाई जाबो कर्म जहाँ गए नि त्यस्तै हो भनेर मेरो यस्तै ठाउँ पऱ्यो मेरो भाकीले भनेर मैले मेरो मनले चित्त बुझाएर बसेको मेरो मालिक, मेरो मालिक।
अनि जस्तो अहिले चाहिँ अब तपाईँलाई धेरैजनाले तपाईँको दुःख देखेर हाम्रो आमा हो हामी सहयोग गर्छौँ भनेर सहयोग गरेर आज हामीले यसरी घर निर्माण गरिदिएको छौँ तपाईँको लागि होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, सहयोग गर्नेहरूलाई?
त्यही त मलाई त खुसी लागेर भन्नु जाने। अब राम्रो गरिदिनु भएको छ मलाई, मेरो इष्ट मेरो हुनुहुँदो रहेछ, मेरो महिला उठ्नु भएको छ, मिसहरू उठ्नु भएको छ मेरो भनेर मैले धुन्दा नै खुसी लागेछ। राम्रो भएको छ मलाई त, इष्टमित्रले राम्रो गर्नुभएको छ, सरकारज्यूले राम्रो गर्नुभएको छ मलाई भनेर मैले इष्टमित्रले गुहारेर मेरो यस्तो राम्रो बास गरिदिनु भयो भने मलाई उल्का खुसी लागेको छ, मलाई खुसी लागेको छ।
खुसी लागेको छ। अनि अब के भन्न चाहनुहुन्छ त्यो सहयोगीहरूलाई चाहिँ?
हर्क बढाइन्छ मलाई।
पल्लेटी कसेर बस्नु पर्यो।
हुन्छ, कहिले बस्नु पाउँछ र यसरी?
ल अब आमा छोरी अब यसरी
अरे आमा छोरी यसरी अँगालो मारेर बस्ने, ल अँगालो बस्ने,
अँगालो मारेर बस्ने होइन। अनि अब आमाको घरमा यसरी बस्न पाउँदा धेरै खुसी लाग्यो आमा होइन।
खुसी लाग्यो। खुसी लाग्यो मलाई त खुसी लाग्यो, उल्कै खुसी लाग्यो। राम्रो होस्, बढी बढोस्, दुःख भनेको कहिले नहोस्, उमै जाओस् उमै जाओस्, त्योभन्दा पनि बढी जागिर पाओस्, उमै जाओस्। मेरो आशीर्वादले ठुल्ठुलो इमान जमान होस्, इमान जमान होस्, इमान्दारी होस्, जमानदारी होस्। राम्रो राम्रो आशिष दिएको छ मैले, मेरो लागि कहिले पनि दुःख नहोस्, मा उँभो उँभो जाओस्, उँभो उँभो जाओस्, मलाई यतो गर्ने उँभो उँभो जानुहोस्। मलाई राम्रो भएको छ, मलाई राम्रो भएको छ। मैले आशिष दिएको छ, केही नहोस्, हिँड्दाखेरि नि ठेस नलागोस्, केही नहोस्, राम्रो बढी बढाउ होस्, भरिपूर्ण भएर आओस्, जति भए नि भरिपूर्ण होस्, उमै उमै घर पनि पैसै पैसा होस्, पैसै पैसा गनेर बस्नु राज गर्नुहोस् कुर्सीमा। मलाई राम्रो गर्नुभयो, म बाँच्नु म यत्तिकै आशिष दिन्छु। आज मैले खाली पेटमा आशिष दिन्छु, मैले खाली पेटमा राम्रै हुन्छ, राम्रै हुन्छ। मेरो आशिषले राम्रै भइरहेछ ऊ सबैलाई, ऊ सबैलाई राम्रो भइरहेछ मैले।
हस्। हस्, धन्यवाद आमा। अब तपाईँलाई हामीले यसरी सेवा गर्न पायौँ, सहयोगी मनहरूलाई म पनि धन्यवाद दिन चाहन्छु।
हजुर त्यही त, हस् हस्
पक्कै पनि तपाईँको आशीर्वाद हामी सबैलाई लागोस् होइन, तपाईँको पनि राम्रो होस्, सधैँभरि स्वस्थ रहनुहोस् होइन।
लागोस्, हो त नि, हजुर होस्, हजुर
हामीले अब समय समयमा फेरि पनि हामी तपाईँको माझमा आउनेछौँ, तपाईँलाई हामी के कस्तो छ हेरविचार गर्नेछौँ। अलिकति बुवासँग पनि जोडिन चाहन्छु, बुवा आउनुहोस् न अगाडि।
अच्छा होस्। ठुल्ठुलो जागिर पाओस्।
अनि बुवा अब घर बनिया छ, अब घरको पिँढीमा बस्नु भएको छ, कस्तो लागिरहेछ? अब अस्ति तिरपल थियो होइन।
कस्तो कस्तो मलाई त एकदम रमाइलो लागिरहेको छ हेर्नुहोस्। मलाई त हर्कमा हर्क भइरहेछ हेर्नुहोस् होइन। तपाईँहरू आएर यस्तो हामीले त्यहाँ चाहिँ हुरी झन् लगेको थियो। अनि त्यहाँबाट त त्यो थामै त्यहाँ चाहिँ उक्काएर लानु लाग्यो। अनि मैले अल्छी लाएर अनि बसेर उ गरियो होइन। हजुर चाहिँ हजुरहरूलाई सबैलाई त्यहाँ चाहिँ नमस्कार छ होइन। एकदम खुसी खुसी लागेको छ मलाई हेर्नु, खुसी लागेको छ मलाई।
खुसीको आँसु आएको हो बुवा?
हजुर
आमै नरुनुहोस् नरुनुहोस्। ए जस्तो अस्ति नै चाहिँ के हावाले उडाएर लग्न लागेको थियो हो तिरपल?
हो त हेर्नु लगेर त्यहाँ चाहिँ पानी पऱ्यो, हुरी वर्षा पऱ्यो, फर्काएछ। फर्काएर त्यहाँ चाहिँ अनि त्यो हुरी वर्षामा अनि जान्छु र त्यो झिक्छु पनि लागेको हेर्नुहोस् होइन। लागेको त मलाई पो फालिदियो हेर्नु। अनि आएर अनि हुरी वर्षा रहेर त्यहाँ अनि पाल त्यहाँ थुतेर अनि त्यहाँबाट अडाएर अनि त्यहाँबाट पानी चुन छोड्यो अनि सुत्यो हेर्नु।
भोलि बजारमा आएर पानी पनि आएको नि, पानीले थुक्क भिजेको
त्यस्तो हेर्नु।
तपाईँहरूलाई भित्रै भिजायो?
उहाँलाई
ए अनि भित्र पनि त पानी पस्यो होला नि?
किन नपाउनु? ए पानी चाहिँ म त पानी सोहेर भित्र भोल त न खन्ने कुरो हुनु, कोदालो कता कता म त खैँचोले खोक्रेर कुदेर जस्तो लाएर लाग्यो। उसलाई त थाहै छैन, ऊ त थाम अटाएर बसिरह्यो यहाँ यतो गरालो लान आँट्यो भनेर लग्यो भनेर मैले यस्तो दुःख पाएँ।
अनि त्यहाँबाट चाहिँ फेरि कस्तो भने भल पस्यो हेर्नुहोस् है। भल पसेर त्यहाँ चाहिँ अनि भल काट्नु गयो, पानी एकदम झमझम परिरहेको थियो हेर्नुहोस् होइन।
म त भोल खोल्दा ऊ त भोल खोज्नु जाने, म यता भोल खोज्ने।
झमझम परिरहेको थियो। अनि त्यहाँबाट पानीले यो पानीमा त्यत्रो पानीमा किन गएको भनेर उसैले भन्यो हेर्नुहोस् है। भनेको अब त्यो भल त्यहाँ चाहिँ यहाँ पसिसकेको छ। अब पसेपछि त्यहाँ त बढाउनु जानु परिहाल्यो। दुईचोटि लुगा फोरेको हेर्नु।
अनि जस्तो आमा अब अस्ति नै हामी आउँदाखेरि एउटा घर चाहिँ भएदेखि हुन्थ्यो भन्दै रुनु भएको थियो, अब आज घर बन्यो खुसी हुनुहुन्छ है?
खुसी लाग्छ, खुसी खुसी लाग्छ, खुसी लाग्छ।
धेरै खुसी हुनुहुन्छ होइन?
मेरो खुसीले मेरो आशीर्वादले राम्रो होस् तपाईँलाई नि, उहाँहरूलाई नै सबैलाई, उहाँलाई सबैलाई राम्रो होस्, इटी मित्रहरूलाई राम्रो होस्, मेरो माइलालाई पनि राम्रो होस्, सबैलाई इटी मित्रहरूलाई पनि राम्रो होस्। दुःख पाउनुभयो मेरो लागि दुःख पाउनुभयो, चरो घाममा नि ए हा हा हुँ गरेर काठ काटेर ओसार्नु भएको छ। मैले देखाएको छ, मेरो मैले सम्झिरहेको छु, मैले देखिरहेको छु, म सुनिरहेको, आँखा नदेख्ने मैले सुनिरहेको छु, यसो सँ सँ भएको भनेर।
आँखा नदेखे पनि।
मेरो हातले एउटा पानी दिनु भएन, तातो पानी भएर भन्ने यो मनमा छ फेरि मलाई। यस्तो भयो त मेरो छ नि बहिनी, उहाँ हुनुहुन्छ नि बहिनी पल्लो घर, मेरो बहिनी हो है।
हो।
आम्मै नमर दिदी नमर, म छ दिदी भन्नुहुन्छ मेरो बहिनी मास्टरनीले मलाई
तपाईँ मर्नु खोज्दा चाहिँ जस्तो अब पानीले भिजिराख्दाखेरि होइन, हावाहुरी आइराख्दाखेरि चाहिँ यस्तो बिजोग भन्दा बरु मरौँ जस्तो लाग्थ्यो।
त्यस्तो लाग्ने लाग्दैन।
अब त लाग्दैन नि होइन?
मैले त अब त मलाई दरबार मेरो हिजै विचार गर्छु मेरो मनले विचार, रातभरि म एकैछिन निद आयो, पानी आउँछ चुन्छ कि चुन्दो रहेछ भन्छु आफ्नो एउटा मनभित्र मनले
ए राति पानी आउँदा चाहिँ चुन्छ कि जस्तो लाग्यो?
लाग्यो। अनि म चाहिँ ऊ चाहिँ
अनि सुते अनि तपाईँ चाहिँ राति पानी चुन्छ कि जस्तो लाग्यो?
म त बसिरहेको, म त उठेर बसिरहेको, त्यो लुगा धोक्रोभरि लुगा कहाँ झिक्छु कहिले हाल्छु गरेर पानी चुलो भनेर यसो छाम्छु मुढा त पानी चुन्छ कि भनेर कान थापेर यसो एकैछिन निद आयो, उज्यालो भयो अहिले त।
ए चुहेन नि पानी त होइन?
चुहेन चुहेन चुहेन, ओहो राम्रो गर्नुभएछ, मेरो आशीर्वादले राम्रो होस्, बढीबाट होस्, भरिपूर्ण होस्, कहिले दुःख नहोस्, पैसा खेलाउनु पाओस् भनेर मैले आशिष दिएछ मेरो मनले आशिष दिएछ, मुखले पनि भन्नुभएको छ।
ओहो।
म एक्लै म त्यसो मान्छे नि, म देख्ला म बिर्सिसक्यो, झ्याउरी छ यो त एक बित्ता खुट्टो भएको छ कि म यस्तो छ लाठी जस्तो म, मेरो मनमा त अकिल छ नि।
अब पानीले कुट्दैन आमालाई होइन, घामले पनि केही गर्दैन, हावाहुरीले पनि केही गर्दैन, अब ढुक्क भएर बस्नुहोस् ल।
अब कुर्दैन, बस्छु ढुक्क गरेर।
ओके, हामीसँग कञ्चनजी हुनुहुन्छ, जो चाहिँ नायक प्लस सिङ्गर पनि हुनुहुन्छ, उहाँ भित्रै हुनुहुन्छ। उहाँलाई पनि म अलिकति दुई शब्द राखिदिनको लागि अगाडि बोलाउँदैछु। नमस्कार।
हजुर फेरि पनि नमस्कार।
ओके, पुरै अब भित्रको सिद्ध्याएर आउनु भएको हो?
ए यो काँटीहरूले घोच्छ भनेर हो कि त्यो।
भित्रको सबै सानाकसिनिक भयो होइन?
हजुर
ओके, कस्तो रह्यो अलिकति समग्रमा फेरि पनि हामी जोड्यौँ न थोरै।
मैले एउटा अब यो धेरैले सहयोग गर्नुभएको छ होइन गङ्गाजीको मार्फत। त्यसमा हाम्रो थाथलोको पनि विशेष गरी होइन किशोर कुमार पङ्दाक दाई अनि सीता कुमारी तुम्बापो भाउजू अनि त्यसै गरी डाइरेक्टर खगेन्द्र पन्दाक होइन सुमी लिम्बू लगायत म टिमलाई सम्झिन चाहन्छु। हामीले पनि थोरै रकम सहयोग गर्न पायौँ। त्यो पनि अब जस खुसी लागेको छ हाम्रो तर्फबाट पनि सानो रकम भए पनि गङ्गाजी अनि यो एउटा पुण्य काममा
हो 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 हो, फोन आइरहेको छ।
सन्तोष अनि त्यसरी सहयोग गर्न पायौँ।
ओके
यो चाहिँ म उहाँहरूलाई नि यतिखेर सम्झिरहेको छु र विशेष गरी धेरै धेरै सहयोगी मनहरूलाई यस्तै काममा अझ सहयोग गर्नुहोला। त अब तपाईँ हाम्रो काम सहकार्यले धेरै हाम्रो देशका यस्तो पीडित जो घरबार विहीन हुनुहुन्छ कमसेकम बेसिक कुराहरू पुरा गर्न सक्यौँ भने हामीले धेरै कुरा गर्नु पर्दैन। यही कुराहरूबाट नि बेग्लै एकदम खुसी मिल्नेछ, मनमा शान्ति मिल्नेछ भन्न चाहन्छु। धेरै कुरा चाहिँ अब अरू पनि हुनुहुन्छ स्थानीय।
ओके, हुन्छ हुन्छ, हस् हस्, thank you so मच तपाईँलाई पनि।
Thank you so much Gangaji है। हुन्छ।
अनि सम्पूर्ण थाथलो मुभीको टिमलाई नै मैले एक एकजना नाम चाहिँ भनिनँ, तर सम्पूर्ण टिमलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूको साथ, सपोर्ट र सहयोगको लागि। हामीसँग मिस्त्री दाई हुनुहुन्छ थोरै। दाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि अब यो अलिकति बाँकी छ, जस्तो टोइलेटको काम बाँकी छ होइन, अनि त्यस पछाडि त्यो काम चाहिँ तपाईँलाई हामीले जिम्मेवारी दिँदैछौँ, तपाईँले त्यो सम्हालिदिनु होला, त्यो गरिदिनु होला।
हजुर, हस् हस् गङ्गाजी नानु, अब म गरिदिउँला, अब सम्पन्न गरिदिउँला। अब हजुरले अब धन्यवाद गर्नुभयो यहाँ अब बुढा मेरो दाइ र भाउजू भन्नु अब उहाँहरूलाई अब यहाँ आएर सहयोग गर्नुभयो, राम्रो गर्नुभयो। अब यस कुरोमा धेरै धेरै हजुरलाई धन्यवाद छ मेरो लागि। अब भन्नु केही छैन मेरो पनि त्यति नै होला। हजुर हजुर अब भन्नुहोस् अब हजुर
कस्तो बनाएको छ दाइ समग्रमा? तपाईँ मिस्त्री हुनुहुन्छ होइन, हामीलाई त खासै आइडिया पनि थिएन, हामी इच्छाले सहयोग गरौँ भन्ने किसिमले मात्रै आएर मनले मात्रै गरिरहेको थियौँ, तपाईँले आएर आइडियाहरू दिनुभयो, के अरे गरिदिनु भयो। कस्तो बनिएको छ समग्रमा यो घर भनिदिनुहोस् न।
यो त राम्रो छ होइन। अब मेरो यो आइडियाले भनौँ, अब अब राम्रै छ, राम्रै बनाएको छ, बलियो पक्की छ घर पनि। अब जे होस् अब बाँस चाहिँ अब यो अलि माथि छानामा चाहिँ अलि ठिरी जस्तो परेको छ भन्नु त, अब भयो त्यो पनि बलियो छ। अब भनौँ अब हामीले त बलियो बनाएको छ, अब हावाहुरी लाँदैन, उडाउँदैन। अब मुख्य कुरो अब हजुर त्यस्तो चाहिँ पर्दैन।
जे होस् एटलिस्ट पहिला जस्तो बिजोग भएर बस्नु पर्दैन, अब बुवा आमालाई चाहिँ घाम पानीबाट सुरक्षित साथ बस्न सक्नुहुन्छ होइन?
हजुर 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 सुरक्षित साथ बस्नु सक्नुहुन्छ। अब ठिक छ, राम्रो। अब यहाँ अब सम्पन्न काम भन्ने अब यो टोइलेट र अब यो खापा जस्तो एउटा सानो सानो अब यति चाहिँ गर्ने काम मेरो जिम्मा दिनुभयो यहाँ गङ्गा बहिनीले। अब ठिक छ, अब म त्यति चाहिँ सम्पन्न गर्छु।
हस्, thank you so much दाइ, thank you so much.
हजुर हजुर thank हजुर।
कानठाडे चाहिँ आउनु पर्यो यहाँ स्पेसल, यहाँ अघिदेखि म हेड मिस्त्री भन्दै हुनुहुन्थ्यो होइन,
हेडमिस्त्री चाहिँ उहाँ हुनुहुन्छ।
उहाँ हेड मिस्त्री होइन, उहाँ चाहिँ परिपक्व मिस्त्री, उहाँ चाहिँ हेड मिस्त्री।
यो सामान
यता आउनुहोस् हेड मिस्त्रीजी, एकदमै अहोरात्र खट्ने, एकदमै घाम पानी नभनिकन खट्ने मेरो भाइ, प्यारो भाइ, साथै तपाईँहरूको मनमुटुमा बस्न सफल एकदम चर्चित कलाकार कानठाडे, पात्र चाहिँ कानठाडे हो उहाँको होइन, मेरो भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै समग्रमा कस्तो रह्यो यो काम गराई भोगाई 3 दिनसम्म हामीले यहाँ लगातार खट्यौँ होइन, घाम टन्टलापुर घाममा पनि, अलिकति बताइदिनुहोस् न।
कता कता नबताउनु नहुने।
नहुने।
ए नमस्ते, यो क्यामेराको लेन्सभन्दा उतापट्टिबाट हेरिरहनु हुने सबैलाई अनि आफ्नो मोबाइलमा टिभीमा कता कता हेर्नुहुने सबैलाई खुसी लाग्दैछ। गुड टिभीलाई धेरै धेरै धन्यवाद, लगायत गङ्गा दिदीलाई पनि धन्यवाद, अनि लगायत उहाँ क्यामेराले मलाई खिच्दै हुनुहुन्छ, नत्र भए कसरी म तपाईँहरूको अगाडि बोल्न सक्थेँ र होइन।
क्यामेरालाई पनि धन्यवाद है क्या।
क्यामेराम्यान र दिनेशजीलाई धन्यवाद, क्याननको एटिडीलाई धन्यवाद।
क्यामेरा।
अब सहयोग गर्ने मनहरू, सहयोगी मनहरू, उहाँहरूलाई सबैलाई धन्यवाद छ। यहाँनिर तपाईँहरूकै सहयोगले गर्दा, तपाईँ हाम्रो सहयोगले गर्दा यहीँ यही ठाउँमा भएको एउटा सानो तिरपालको यस्तो त्यो थोत्रे चराको गुँड जस्तो थियो, त्यसलाई विस्थापित गरेर हामीले अहिले यो जस्ता पाताहरू बाँसको यो काठको टुक्रा टुक्री जोडेर एउटा के भन्छ सानै भए पनि दरिलो भरपर्दो खालको चाहिँ हामीले निर्माण गरेका छौँ।
तिरपलको झुप्रो। हो
हामी धेरैजना मिलेर भनौँ न, उहाँ हुनुहुन्छ, हाम्रो मित्र सर हुनुहुन्छ, आज मित्र सर यहाँ अहिले हुनुहुन्न, कञ्चनजी हुनुहुन्छ, अब दिनेशजी हुनुहुन्छ यहाँ अगाडि, लगायत हामी सबै मिलेर यो निर्माण गरेका छौँ।
हो अहिले हुनुहुन्न त्यही त।
अब उहाँहरूको लागि टाउको लुकाउने ठाउँ भनौँ न, यहीभित्र अब सानो बनायौँ हामीले, किन यति सानो भनेर फेरि झ्याप्पै फेरि कमेन्टमा लेख्नु होला होइन। हामीसँग स्रोत साधनदेखि सबै बजेट पनि सबै यति नै भएकोले गर्दा हामीले सानो बनाउनु बाध्य भयौँ।
र बजेट यति जुटाउन पनि हामीलाई धेरै गाह्रो पर्यो नि है, साधन लिनको लागि तल पुग्नु पर्थ्यो।
निकै गाह्रो परेको थियो, किन धेरै तलबाट सामानहरू ल्याउनु पर्ने, बाँस ल्याउँदाखेरि बाइकमा ल्याउनु पर्ने, यहाँ काँध दुखिया छ होइन, बाइकमा बाँस बाइकमा बोकेर अनि कति बाटो हिँड्दाखेरि कतिको मजा आउँछ भन्ने ट्राई गर्नु होला होइन, ट्राई गर्नु होला कहिलेकाहीँ।
पिल्सिया छ काँध होइन। यो काँधलाई थाहा छ होइन।
अनि सबैलाई धन्यवाद छ, मलाई पनि धन्यवाद दिनु तपाईँहरूले होइन।
अघि अगाडि नै दिइसकेँ मैले मेरो प्यारो भाइलाई धेरै धेरै धन्यवाद दिँदै मैले दुई शब्द राख्न लगाएको कि
ए हो, ए म त बिर्सिहाल्छु क्या दिदी। होइन ठिकै छ, अब के भन्छ मन कमलो छ, अब यसो दुःख परेको हेर्न सकिँदैन, आफूसँग चाहिँ एक रुपियाँ पैसा छैन।
एटलिस्ट
सिधै
होइन, यति ठुलो सहयोग गर्नुभएको छ, त्यसैले त्यो नै सबैभन्दा ठुलो सहयोग हो। Thank you so much मेरो भाइ, तपाईँको कलाकारिता यात्रा चाहिँ सधैँभरि अगाडि बढिराखोस् र यसरी नै सबैको मनमुटुमा बस्न सफल हुनुहोस्। हामी शुभकामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँको सहयोग अनि यो तपाईँको यस्तो अमूल्य समय पनि हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ दिदी होइन। अब कलाकारिता क्षेत्र अगाडि बढाउनु भन्नुहुन्छ, अनि बोलाउने बेलामा चाहिँ भाइ घर बनाउनु आउनु न यता भन्नुहुन्छ, अनि कसरी मेरो कलाकारिता क्षेत्रलाई बढाउन सक्छु त म
कलाकारिता सँगसँगै यो पनि तपाईँको एउटा एकदमै राम्रो कला हो होइन, जसले चाहिँ गरिब दुखीलाई देख्न सक्दैन।
होइन। हस्तकला रहेछ यो होइन, यहाँ हेर्नु हस्तकलाहरू सबै यहाँ ठेला ठेला छ।
हस्तकला त्यो देखियो।
3 दिन भइसक्यो होइन।
हस्, thank you so much.
Thank you, धेरै बोल्नु पनि हुँदैन होइन, अरूलाई झ्याउ लाग्न सक्छ हेर्नेलाई होइन, त्यही भएर ल हस् नमस्ते।
एउटा सानो जाओस् न त, कान ठाडेको जाओस् न थोरै, जाओस् जाओस् कान ठाडेको शैलीमा।
हेर्नु होइन नजाओस् होला
यहाँ कलाकारले बोलेपछि फेरि त्यो भएन भने मजै आउँदैन कि।
ल फेरि। अब तपाईँहरूले हेरिहाल्नुभयो यो घर यस्तो गजबको बनेको छ।
अब सबै दुखीहरूलाई हामीले चाहिँ यसो मनदेखि धनदेखि होइन, मनदेखि तपाईँहरूसँग धन छ भने लाउनुहोस्, हामी मन लाएर यसरी सहयोग गर्छौँ। अब फेरि मन बिग्रिन्छ क्या दिदी, नभनौँ होला।
Thank you so much सम्पूर्ण सहयोगी मनलाई, स्पेसली मैले यहाँनिर नाम छुटाउनु हुँदैन, मित्र तामाङ जो चाहिँ डिरेक्टर पनि हुनुहुन्छ, प्रोड्युसर, साथै चाहिँ उहाँ सिङ्गर पनि राइटर पनि हुनुहुन्छ होइन। उहाँले पनि हिजो राति 9 बजीसम्म चाहिँ मेहनत गर्नुभएको छ। आज बिहान चाहिँ उहाँको काम विशेष अर्जेन्ट कामले गर्दाखेरि जानुभयो। त्यस्तै गरेर यहाँ छिमेकी दाई हुनुहुन्छ जसकै घरमा हामी 3 दिनसम्म बस्यौँ होइन। कविन्द्र दाई हुनुहुन्छ, कविन्द्र दाई भाउजू, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो स्थानसम्म ल्याएर देखाउने यस्तो यस्तो छ भनेर इन्फर्मेसन दिने मेरो साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ सन्तोष पाठक, उहाँलाई पनि, उहाँ अहिले हुनुहुन्न, उहाँ काम विशेषले गर्दा निस्किनु भयो, तर उहाँ पनि डे टु डे आइराख्नु भएको थियो र हामीलाई सहयोग गरिराख्नु भएको थियो उहाँको खाली समय चाहिँ। Thank you so much सम्पूर्ण सहयोगी मनलाई, साथै यहाँ जतिजना चाहिँ इन्भल्भ हुनुभयो सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यसरी आज तपाईँ हामी सम्पूर्ण मिलेर चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै एउटा आमाको सानो गोठ जस्तो एउटा टहरा, जसले गर्दाखेरि चाहिँ घाम पानीबाट चाहिँ जोगिने खालको एउटा टहरा बनाउन सफल भएको छौँ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। एकदमै खुसी लागेको छ मलाई, जुन कुरा मैले सोचेको थिएँ त्यो कुरा पुरा भएको छ र आमाको मुखमा आएको हाँसो अथवा चाहिँ अनुहारमा आएको खुसी, त्यसले साँच्चीकै सन्तुष्ट फिल गरेको छु मैले र सम्पूर्णलाई आमाले दिएको आशीर्वाद लाग्ने नै छ। धेरै धेरै धन्यवाद। यो भिडियोलाई तपाईले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, साथै कस्तो लाग्छ तपाईलाई कमेन्ट गर्न पनि नबिर्सिनु होला र हाम्रो गुड टिभीलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.